Welcome to the Power Circle. I'm your host Susmi Kanil, live every Tuesday at 9 p.m. on Bagmati Television HD. आजको स्पेसल गेस्ट हुनुहुन्छ Mr. Seshraj Bhattarai, President of ECAN, Educational Consultancy Association of Nepal. उहाँ नेपालका विद्यार्थीहरूलाई विदेश पढ्न जाने गाइडेन्स दिने क्षेत्रमा हुनुहुन्छ र कन्सल्टेन्सी सेक्टरमा प्रोफेसनल स्ट्यान्डर्ड्स र ट्रान्सपरेन्सी ल्याउन सक्रिय भूमिका खेल्दै आइरहनु भएको छ। Today we will have a deep conversation with him covering his personal journey, challenges in the education consultancy sector and the future plan of ECAN. Stay tuned for an insightful and engaging discussion. Namaste sir.
नमस्ते।
तपाईँको बाल्यकालको सपना के थियो? आज कन्सल्टेन्सी क्षेत्रमा आउँदै गर्दा त्यो समय म कन्सल्टेन्सीमा जान्छु भनेर सोच्नु भएको थियो?
थिएन, त्यो अब त्यो सोच्ने कुरो पनि थिएन। म जन्मिँदाखेरि सायद नेपालमा कन्सल्टेन्सी या मेरो आफ्नो बाल्यकालको कुरो तपाईँले गर्नुभयो, त्यो आस्पेक्टबाट हेर्ने हो भने म थिएन यो प्रोफेसनमा आउँछु भनेर। बट मेरो सपनाको कुरा, प्रोफेसनल सपना भनेको चाहिँ मेरो बुवा अर्थात् मेरो घर चन्द्रगढी एयरपोर्ट छेउमा थियो र बेला बेलामा त्यतिखेर म सानो हुँदा प्लेन आउँथ्यो त्यहाँनिर। मैले यो प्लेन कसरी चल्छ भन्ने कुरो मलाई बुवाले स्टोरी सुनाउनु भएको थियो। त्यहाँ चाहिँ एउटा पाइलट हुन्छ, त्यो पाइलट हुनुको लागि चाहिँ धेरै पढ्नुपर्छ भन्ने थियो। अनि म पनि धेरै पढेर एक दिन पाइलट हुन्छु भन्ने चाहिँ मसँग एक्ज्याक्टली म प्लेन चलाउँछु भन्ने रहर थियो या मसँग सपना थियो।
प्लेन चलाउँछु भन्ने रहर थियो,
त्यो सपना मिट हुन सकेन र म एक्सिडेन्टल्ली म अहिले एजुकेसन कन्सल्ट्यान्ट बनेको छु।
सकेन। समय, परिस्थिति, परिवेश, एज अ कन्सल्ट्यान्ट आफ्नै कम्पनी पनि हाँकिरहनु भएको छ। इक्यानको अहिले अध्यक्ष पनि हुनुहुन्छ। आजको दिनसम्म आइपुग्दा तपाईँले पाएको सबैभन्दा ठुलो जीवनको पाठ के हो यो क्षेत्रमा आउँदै गर्दा?
यो क्षेत्रमा आउँदै गर्दा होस् या अरू कुनै पनि सेगमेन्ट्समा इङ्गेज हुँदा मलाई लाग्छ अनेस्टी र इन्टिग्रिटी भएको प्रोफेसन हुने हो भने जीवन सार्थकता हुन्छ। जुन जुन सेगमेन्टमा अनेस्टी छ, जहाँ इन्टिग्रिटी छ, जहाँ डिसिप्लिन छ होइन, त्यसले नै पुऱ्याउँछ हरेक ठाउँमा सक्सेस। सफलताको चाहिँ बेसिक फन्डामेन्टल यसको ग्राउन्ड चाहिँ यहाँ हुनुपर्छ भन्ने पाठ हो। र अभियसली यो खालको इङ्गेजमेन्टमा चाहिँ म आफूलाई उभ्याउन खोज्छु र भरसक्दो म त्यतातिर कम्प्रोमाइज नगर्ने प्रयास गर्छु। That's why एउटा नेपालको लिडिङ एसोसिएसन इक्यान र सँगसँगै मेरो आफ्नो कम्पनी अर्बिटमा म लामो समयदेखि यही मेरो आफ्नो लिडरसिप मन्त्रहरू चाहिँ इन्कर्पोरेट गरेर अगाडि बढिरहेको छु।
हो, पाइलट बन्ने त्यो बालक हुँदैको एउटा रहर थियो, बाल्यावस्थाको रहर थियो, त पुरा हुन सकेन। त्यो बाहेक कुन गल्ती गर्नुभयो या केही कुरामा असफलता पाउनुभयो र आज कन्सल्ट्यान्ट बन्नुभयो?
होइन, सफलता मैले गल्ती गरेँ भन्दा पनि मैले राम्रै काम गरेको छु र म एउटा नेपाल जस्तो एउटा डेभलपिङ नेसन्स, अझ हामी एलडिसीबाट जाँदैछौँ 2026मा, यहाँका विद्यार्थीहरूलाई नेपाली स्टुडेन्ट्सहरूको ग्लोबल एसपिरेसन्स संसारका उत्कृष्ट युनिभर्सिटी कलेजेसहरूमा एडमिसन गराएर त्यो फ्रटर्निटीलाई लिड गर्ने काम म गरिरहेको छु आजको दिनमा भने मैले राम्रै काम गरेको छु।
हो
That's why म यहाँ छु। मेरो दो म अर्बिट इन्टरनेसनल एजुकेसनको म डिरेक्टर हुँदै गर्दा म फेरि पनि धेरै ठाउँमा मैले भनेको छु कि मेरो कन्सल्टेन्सीको चाहिँ मेरो एनेक्डोट्सलाई क्यालकुलेट गर्ने हो भने यो एकदमै एक्सिडेन्टल इन्ट्रान्स छ। त्यसको विषयमा कुनै दिन संवाद गरौँला तपाईँसँग। तर त्यस पछाडि आउँदाखेरि चाहिँ आजसम्म फर्केर हेर्दाखेरि हजारौँ विद्यार्थीहरूको ग्लोबल ड्रिमलाई फुलफिल गर्ने र आज विद्यार्थी त्यो डायस्पोरामा यति स्ट्रङ कम्युनिटी छ होइन, यति राम्रोसँग छ।
हो, सपोर्ट गर्ने, हेल्प गर्ने, हो।
हामी कुनै बेला नेपाली विद्यार्थीहरू भनेको विदेश जाने भनेको भाँडा मोल्न जाने, यसो गर्ने भन्ने न्यारेटिभ्सहरू थियो। त्यो भाषा चेन्ज भएर आज ग्लोबल राम्रा सिटिजहरूमा युनिभर्सिटी बाहिर पढिसके पछाडि tier first, tier second, tier third चाहिँ जब अथवा भनौँ त्यो अन्टरप्रेनरसिपमा, त्यो स्टार्टअप कल्चरमा इङ्गेज भएका नेपालीहरू छन् बाहिरतिर। तपाईँले हेर्नुभयो भने अब सिलिकन भ्यालीमा रुल गर्न सक्छन् होइन, आइटीमा त्यस्तै छ, आज एआई एक्सपर्ट्सहरूमा नेपालीहरूको त्यो खालको इङ्गेजमेन्ट छ।
हो,
भने यो यसमा हामीले सपोर्ट गऱ्यौँ, मैले कता न कता त्यसमा थोरै भए पनि कन्ट्रिब्युट गरेँ। मलाई सबैभन्दा बढी फर्केर हेर्दाखेरि मलाई कुनै पनि ठाउँमा गिल्टी बाई प्रोफेसनल लाग्दैन। म जहिले पनि प्राउड गर्छु एज अ कन्सल्ट्यान्ट मैले गर्नुपर्ने कामहरूमा मेरो भूमिकामा जहिले पनि त्यो इन्टिग्रिटी र प्रोफेसनलिजमलाई कहिले पनि मैले कम्प्रोमाइज गरेको छैन।
छैन आजको दिनमा।
That's why म जहिले पनि यो प्रोफेसन चाहिँ मैले फर्स्टमा मेरो कुनै प्रोफेसन छ भनेर चिनाउँदाखेरि म एजुकेसन कन्सल्टेन्ट भनेर चिनाउँछु।
त्यो पनि अझ अर्बिट इन्टरनेसनल सँगै इक्यान पनि आउँछ।
हजुर,
अघि तपाईँसँग कुनै दिन बसेर कुरा गरौँला, म कसरी आएँ यो क्षेत्रमा भन्दै गर्दा कन्सल्टेन्सीमै आउनुको कारण के हो? अब त कारण खुल्नै भयो।
अब अहिले यसको अब एजुकेसन कन्सल्टेन्सीमा मेरो एक्सिडेन्टल इन्ट्रान्स छ, तर यो आउँदाखेरि एक्सिडेन्टलमा अब त्यो त अब यस्तो हुन्छ, कुनै पनि अर्गनाइजेसनमा जाँदै गर्दा त्यसको अनरसिपमा जाँदै गर्दा त्यसको म्यानेजमेन्टका आस्पेक्ट्सहरू हुन्छन्।
त्यो इन्ट्रान्स कसरी भयो?
मैले त्यो म्यानेजमेन्ट मैले अर्बिट इन्टरनेसनल एजुकेसनको लिँदै गर्दाखेरिको त्यो एक्सिडेन्टल इन्ट्रान्स भने, तर जुन दिनदेखि त्यो म्यानेजमेन्ट लिएँ त्यो दिनदेखि त अर्बिटलाई मैले बेस्ट बनाउने प्रयासमा लागेँ र लामो समयसम्म अर्बिट इन्टरनेसनल एजुकेसन नेपालमा एजुकेसनको डिपार्टमेन्टमा चिनिएको नाम हो, एउटा लिडिङ एसोसिएसन हो। हाम्रो एउटा आफ्नै कर्पोरेट कल्चर छ, यसको डिएनए र यसको एसोसिएसनको आस्पेक्ट हेर्ने हो भने आज अर्बिट भनेर बाहिरतिर नेपालीहरूले र नेपालमै पनि जो बाहिर जान चाहनेहरूको लागि चिनेको नाममा परेको छ। र यसको इन्ट्रान्स त्यतिखेर म सानै उमेरमा हुँदाखेरि अर्बिट लाई जुन ढङ्गबाट रात दिन बिहान होइन मैले यसमा ठुलो चाहिँ इङ्गेजमेन्ट भनौँ या मैले आफ्नो टाइम बिताएको छु, रिसोर्सेस बिताएको छु, पैसा खर्च गरेको छु, यो सम्पूर्ण आस्पेक्टहरू एकदमै फर्केर हेर्दाखेरि नस्टालजिया भन्छ नि, एउटा पोजिटिभ आउँछ होइन, फर्केर त्यो लामो समय यसमा छ।
कति वर्ष अगाडिको कुरा थियो?
अर्बिटको स्थापना काल त अब अलमोस्ट 25 वर्षको दौरान भइसक्यो।
यो क्षेत्रमा प्रवेश गर्नुभएको 25 वर्ष भयो।
म मेरो आफ्नो चाहिँ त्यो लामो समय छैन। मैले अघि तपाईँलाई भने त्यो म्यानेजमेन्ट मैले होल्ड गर्दाखेरि 15-16 वर्ष, आजको दिनमा 15-16 वर्ष म यो प्रोफेसनमा छु।
तपाईँले अर्बिट बनाउनु भयो कि अर्बिटले तपाईँ बनायो?
दुइटै मैले पनि बनाएँ, मेरो पनि ठुलो कन्ट्रिब्युसन छ। तर म जाँदै गर्दाखेरि अर्बिट एउटा क्राइसिस मोमेन्टमा थियो, तर त्यसको ब्रान्ड इक्विटी पावरफुल थियो। तर मैले जुन ढङ्गबाट अर्बिटलाई होल्ड गरेर यसको सेकेन्ड इनिङमा लिएर आएँ, अहिले साथीहरू हामी सँगै छौँ र हामी सबैको इफोर्टमा अहिले फेरि यसको रिभाइभल स्ट्रङ छ,
अर्बिट चलिरहेको छ,
राम्रोसँग चलिरहेछ।
चल्नुपर्छ। सेगमेन्ट 2 मा छौँ हामी। यहाँ स्ट्रगलका कुरा गर्छौँ, अचिभमेन्टका कुरा गर्छौँ, ओभरअल लाइफका कुरा गर्छौँ। तपाईँ कन्सल्टेन्सीमा हुनुहुन्छ, कुरा त गर्न परिहाल्यो, चित्त नदुखाउनु होला।
पर
धेरैको भनाइ छ कन्सल्टेन्सी भनेको विद्यार्थी बेच्ने एउटा संस्था हो, मान्छेको व्यापार गर्ने संस्था हो भन्ने एउटा आरोप पनि छ नि।
यो आरोपमा सत्यता छैन। यो बेच्ने कुराहरू यसमा हुँदैनन्, यो कुनै प्रोडक्ट सेल गरे जस्तो कुरा होइन। एउटा विद्यार्थी जो बाहिर जान चाहन्छ, जो पढ्न जान्छ, उनीहरूलाई असिस्ट गर्ने काम विद्यार्थीले गर्छ। बाहिर जान चाहने नेपालबाट अध्ययन गरिसके पछाडि संसारको उत्कृष्ट युनिभर्सिटी कलेजको भर्ना प्रक्रियाको त्यो इन्टायर इको सिस्टममा हामीले सपोर्ट गर्छौँ। त्यो प्रक्रियामा कुनै विद्यार्थी जान चाहनेहरूको लागि मात्र एउटा भाष्य के छ भने देशबाट धेरै विद्यार्थीहरू बाहिरका छन्, देशै रित्तो छ, त्यो पनि सत्य होइन। यहाँबाट बाहिर जाने विद्यार्थीहरूको सङ्ख्या यो देशलाई चाहिने, यो देशमा यदि एजुकेसनल इन्स्टिट्युसनहरू स्ट्रङ भएर र सँगसँगै उनीहरूले चाहिँ यो देशले जब क्रिएसन, वेल्थ क्रिएसन गरिदिने हो भने यो साइज आदि घट्छ, पढ्न जाने विद्यार्थीको साइज आदि घट्छ। र इक्यानको प्रेसिडेन्ट र अर्बिटको अघि तपाईँले कुरा गर्नुभयो, त्यसको डिरेक्टरको क्यापासिटीमा मैले चाहेको पनि त्यही नै हो कि जेन्युन विद्यार्थीहरू जो संसारको उत्कृष्ट युनिभर्सिटी कलेज पढेर र त्यो नलेज, त्यो सिप, त्यो कौशल त्यहाँबाट नेपालमा ल्याएर अनि नेपाल बनाउनु पर्छ भन्ने सोच भएको लिडर चाहिँ म हो। मैले त्यो सोच राख्छु। मलाई त्यो विद्यार्थीहरू गएर उनीहरू त्यहीँ त्यो देशकै विकास या पैसाकै लागि उनीहरूले चाहिँ जब मार्केटमा बस्नुपर्छ भन्ने होइन, तर त्यो पनि एउटा फेरि नेपाल जस्तो देशको लागि त्यसले पनि रेमिट्यान्सको आस्पेक्टबाट अरू त्यो डायस्पोरा इङ्गेजमेन्टबाट सफ्ट पावर डेमोन्स्ट्रेट गर्ने काम त गरिरहेको छ। र यति भनिरहँदाखेरि अब त्यो बेच्ने भन्ने खालको कुराहरू गलत हुन्। र म फेरि तपाईँलाई दोहोऱ्याउन चाहन्छु, हरेक प्रोफेसनमा हरेक सेक्टर्समा रङ मान्छेहरू हुन्छन्, सही मान्छेहरू धेरै हुन्छन्।
हो,
That's why त्यो त्यो प्रोफेसन फ्लोरिस भइरहेको हुन्छ नि त।
त्यो गलतले धेरै सहीलाई पनि गलत बनाइदिन्छ।
तपाईँ आफै मिडियामा हुनुहुन्छ नि, यहाँ पनि गलत मान्छेहरू त छन् नि त।
हो हो हो,
प्रहरी प्रशासनमा गलत मान्छे छन्, अरू सेगमेन्ट्समा छन् होइन।
हरेक क्षेत्रमा छ। हो,
मैले भन्न खोजेको गलत मान्छेले गर्दाखेरि राइट मान्छेहरूले
एउटा गलतले 99 सहीलाई पनि गलत बनाइदिन्छ क्या।
ट्रु। अनि अब यो हो भने गलत मान्छेलाई नेभिगेट गरौँ, उनीहरूलाई गलत गरिरहेका छन् भने कम्प्लाइन्समा ल्याएर या कानुनी प्रक्रियामा ल्याएर उनीहरूलाई चाहिँ दण्डित गरौँ भन्ने प्रयास हामीले गरेका छौँ। इक्यानले त्यो गरेका छ, मेरो लिडरसिपले त्यो गरेका छ।
विदेश पठाउने बहानामा कति कन्सल्टेन्सीहरूले जो तपाईँ इक्यानको अध्यक्ष हुँदै गर्दा आफैले पनि कारवाही गरिरहनु भएको छ होला, देखिरहनु भएको छ होला, गुनासो सुनिरहनु भएको छ होला, तपाईँ भएसम्म आउँछ होला। विद्यार्थीलाई काउन्सिलिङ गर्दै गर्दा जबरजस्ती कन्भिन्स गर्ने अनि कमिसनका खेलहरू खेल्ने यो घटनाहरू पनि त घटिरहन्छ नि त। फर्जी डकुमेन्टहरू बनाइदिने, आफै डकुमेन्टहरू प्रिन्ट गरिदिने, हामी गरिदिन्छौँ भनिदिने, अनेक आश्वासनहरू देखाउने, उहाँहरूलाई तपाईँले के भन्नुहुन्छ र इक्यानले आजका दिनसम्म आउँदै गर्दा तपाईँको कार्यकालमा के गर्न सक्नुभएको छ, के गरेको छ संस्थाले?
अब पहिलो कुरा कस्तो हुन्छ भने यो तपाईँले भनेको कुरामा यी गर्नेहरू त अपराधी नै हुन्, यदि कसैको फर्जी डकुमेन्ट बनायो। तर त्यो अपराधको श्रृङ्खलालाई तपाईँले अलिकति हेर्नुभयो भने पहिलो चरणमा चाहिँ अभिभावक र विद्यार्थीले बुद्धि पुर्याउनुपर्छ। भनेको अभिभावक र विद्यार्थीसँग कन्सल्टेन्टले सहमति नजनाइकन उसले त्यो काम गर्दैन, होइन।
गर्दैन हो।
त्यसो भएको हुनाले गर्दाखेरि यसमा पहिलो इन्भल्भमेन्ट कसको छ? अभिभावक र विद्यार्थीले। मैले त बारम्बार भन्ने गरेको छु, वैदेशिक शिक्षा भन्ने कुरो एउटा जटिल प्रक्रिया हो। यो जटिल प्रक्रियामा तपाईँसँग एजुकेसन स्मार्ट छैन, तपाईँ बाहिर जाने सोच, तपाईँसँग चाहिँ बाहिर जाने सोच चाहिँ के का लागि जाँदैछु भन्ने तपाईँसँग भिजन छैन र तपाईँले बाहिर पढ्नको लागि ऋण खोज्नुपर्छ या तपाईँसँग पैसै छैन भने यो प्रक्रियामा तपाईँ नछेर्नुहोस्।
फिनेन्सियली स्ट्रङ हुनु पर्यो, अझ ब्याज तिरी तिरी ऋण खोजेर।
ब्याज तिरी तिरी ऋण तिरी तिरी किन विदेश बच्चाहरूलाई पठाउने या जाने प्रेरित गर्ने भन्ने कुराहरू हो। यो प्रक्रिया जटिल प्रक्रिया। कुनै देशको इमिग्रेसन या युनिभर्सिटी कलेजले आफ्नो आफ्नो रुल एन्ड रेगुलेसन्स राखेको हुन्छ होइन। अब त्यो भएको हुनाले त्यो कम्प्लाइन्समा अर्थात् त्यो खालको सिस्टममा आफू त्यहाँ छैनौ, म पढ्दिनँ भने अब ब्याङ्क डकुमेन्ट, फर्जी डकुमेन्ट, लाल पूर्जाका कुरामा, अर्को डिपेन्डेन्टका कुरामा यो इलिगल कामको लागि सहमति प्यारेन्ट्सले पनि जनाउने होइन। र मैले अघि पनि भने यो कुराको इङ्गेजमेन्टमा यदि एजुकेसन कन्सल्ट्यान्ट हो भने त्यो प्रोपर कन्सल्ट्यान्टै होइन, त्यो त अपराधी हो, त्यसले पनि त्यो काम गर्नु हुँदैन। मेरो त स्पष्ट भनाइ छ र म मेरो लिडरसिपमा पनि मैले यो खालको कुरा राखेको छु।
अभिभावकले विशेष त ध्यान दिनु पर्यो, यसरी जबरजस्ती आफ्नो बच्चाहरूलाई पनि पठाउनु भएन।
भएन
कन्सल्ट्यान्ट अझ भनौँ काउन्सिलर, डकुमेन्टेसन अफिसरसँग सम्बन्धित भएको कारणले गर्दा डकुमेन्ट बनाउने कुराहरू अभिभावकले नै अथोरिटी नदिएसम्म त बनाउने कुरा पनि भएन नि त, बन्दैन पनि।
हो, त्यो त्यसमा अलिकति प्रोभोक गर्ने, त्यसलाई
नकारात्मक तरिकाले बाहिर ल्याइदिने हो,
विद्यार्थीहरूलाई चाहिँ अलि बढी उ गर्ने होइन, आश्वासन दिने, भिजाको ग्यारेन्टी दिने काम फेरि कन्सल्टेन्सीले गरेको छ।
रङ इन्फर्मेसन दिनु भएन।
कन्सल्टेन्सीले दिइ पनि राखेका हुन सक्छन्, तर मेरो आग्रह, म यहाँ भर लिडरसिपमा बसिरहेको इक्यानको प्रेसिडेन्ट भएको हुनाले त्यो प्रक्रियामा नछेर्नु।
हुन्छ, हो
त्यो प्रक्रियाले आज नभए पनि आज भिजा लागेर उहाँ पुगिसके पछाडि पनि त्यसले समस्या पार्छ।
हो,
अब त्यहाँ गइसके पछाडि छानबिन गर्दाखेरि तपाईँको डकुमेन्टहरू, तपाईँका ब्याङ्क ब्यालेन्सहरू, तपाईँका धनी पूर्जाहरू नक्कली रहेछन् भने भोलिका दिनमा त्यो रेपुटेसनल ड्यामेज यस्तो ठुलो हुन्छ कि त्यसले असर गर्छ।
सबै चेक जाँच हुन्छ।
त्यो कारणले यस्तो खालको कुराहरूमा सहमति दिने काम अभिभावक र विद्यार्थीले पनि दिनु भएन र त्यो काममा इङ्गेज हुन कन्सल्टेन्सीले पनि भएन।
भएन। यसमा चाहिँ दुवै पक्ष जिम्मेवारपूर्वक अगाडि बढ्नु पर्यो। कतिपयले भन्छन् इक्यानको जो नेतृत्व गरिरहनु भएको छ तपाईँकै नेतृत्वमा हुनुहुन्छ अन्य सदस्य, अन्य टिमहरू, नीति बनाउन भन्दा पनि सबै आफ्नो संस्था त छँदैछ क्या, व्यक्तिगत संस्था, संस्था बचाउनुको लागि लागि पर्नु भएको हो भन्ने पनि सुनिन्छ।
यस्तो हुन्छ। त्यसमा कस्तो हुन्छ भने अब संस्था इक्यानको रोल भनेको नेपालमा एजुकेसन कन्सल्टेन्सीको जब कुरा आउँछ हामी पर्यावाची हो। इक्यान भनेको पर्यावाची।
हो हो
एजुकेसन कन्सल्टेन्सीको जब कुरा आउँदै गर्दाखेरि हामीले उठाएका प्रश्नहरू हामीले पोलिसी क्रिएट गर्नुपर्छ र परामर्श क्षेत्रमा नियमन हुनुपर्छ भनेर जुन ढङ्गको इनिसिएटिभ, हाम्रो प्रोएक्टिभनेस हामीले राखेका छौँ इक्यानको बिहाफबाट, यो नेपालमा यो लामो समयसम्म पनि सम्झना योग्य काम हामीले गरेका छौँ। हामीले पहिलो पटक शिक्षा मन्त्रालयमा निर्देशिका बनायौँ।
हो
हामीले बारम्बार भनेका छौँ शिक्षा ऐन अन्तर्गत हामीसँग एजुकेसन कन्सल्टेन्सीलाई कसरी रेकग्नाइज गर्ने राज्यले भन्ने खालको कुराहरूमा पोलिसी ल्याउनुपर्छ। यो पोलिसी मार्फतबाट यो पनि शैक्षिक क्षेत्र, शैक्षिक परामर्श क्षेत्र पनि शिक्षाकै एउटा इलिमेन्ट हो भनेर चाहिँ हिँड्नुपर्छ भनेर हामीले धेरै लामो समयदेखि काम गऱ्यौँ।
इक्यानमा म आफै महासचिव, उपाध्यक्ष र अध्यक्ष अहिले हुँदै गर्दाखेरि यो हाम्रो म्याक्सिमम इफोर्ट भनेको शिक्षा मन्त्रालयमा यो विषयमा प्रवेश गराउँदा गराउँदै र फाइनली राज्यले चिनेको अवस्था र अब आउने शिक्षा ऐन अन्तर्गत एजुकेसन कन्सल्टेन्सी हामीले उठाएका विषयवस्तुहरूमा त्यहाँनिर समाहित गर्ने खालका कुराहरूको लगभग लगभग एउटा सहमति भइसके पछाडि जेनजी आन्दोलनले फेरि हाम्रो कुराहरू स्क्रैचको रूपमा आइसकेको छ।
समस्या निम्ताइदियो।
र महावीर पुन भर्खरै उहाँ शिक्षा मन्त्री हुनुभएको छ र उहाँले इक्यानका विभिन्न फोरमहरूमा आएर स्पष्ट रूपमा उहाँले नेब्रास्का युनिभर्सिटीमा अमेरिकामा पढ्न जाँदै गर्दाखेरि एजुकेसन कन्सल्टेन्सीले मलाई जेन्युनली काउन्सिलिङ गरेको थिएन भने म त्यतिखेर जान पाउँदैन। त्यही भएर तपाईँहरूले राम्रो काम गरिरहनु भएको छ भन्ने मान्छे यो देशको शिक्षा मन्त्री बन्नु भएको छ र उहाँले त्यो भनिरहँदाखेरि हामीले पनि भनेका छौँ शिक्षा मन्त्रालयले हामीलाई कोअर्डिनेट गर्नुपर्छ र बाहिर जाने प्रक्रियाका जटिलताहरूलाई यसलाई नेभिगेट गर्ने र पोलिसी फर्मेसन थ्रुबाट यसमा आउने विषयवस्तुहरू के के हुन सक्छन् हामीसँग पनि हामीले दिने चाहिँ सरसल्लाहहरू, राय सुझावहरूलाई उहाँहरूले पोजिटिभली लिनुभयो भने एउटा सिस्टम बन्छ।
हो हो
अहिले व्यथिति छन् कतिपय अवस्थामा। म तपाईँले उठाएका प्रश्नहरू जेन्युनली जनता र विद्यार्थीका चाहिँ प्रश्नहरू हुन् भनेर मैले यसको उत्तर पनि मैले दिनुपर्छ सम्बन्धित ठाउँमा बसेर, र मलाई थाहा छ केही व्यथितिहरू छन्, तर एउटा लार्जर पर्सपेक्टिभबाट हामीले सोच्ने बेला भएको छ।
हो हो
एजुकेसन कन्सल्टेन्सीको काम भनेको आजको दिनमा नेपालबाट यति ठुलो रकम बाहिर पढ्नको लागि गइरहेको छ, यति ठुलो जनसङ्ख्या बाहिर गइरहेको छ, यसलाई रोक्न सकिँदैन भनेर शिक्षा मन्त्री महावीर पुनले बोलिसक्नु भएको छ। अब यसलाई नियमन बसाउने, यसलाई सिस्टमेटिक बनाउने, एक्ज्याक्टली यसलाई व्यवस्थित बनाउने प्रक्रियामा हामी छिर्ने हो भने हामीले खोजे जस्तो, तपाईँले अघि भने जस्तो इक्यानले रोल प्ले गरेको छ।
व्यवस्थित बनाउने हो।
अहिले भर्खरै सूचना तथा सञ्चार मन्त्री बन्नुभएको मेरा मित्र हुनुहुन्छ जगदीश खरेल, उहाँले हाम्रो इक्यानका फोरमहरूमा आएर उहाँले चाहिँ हामी छुट्टै ऐनको चाहिँ व्यवस्था गर्नुपर्छ यो शैक्षिक परामर्श क्षेत्रमा भन्ने कुराहरू उहाँले हाम्रो कुराहरू उहाँले बोलेको उहाँले सुन्नुभएको छ, हाम्रा कुराहरूलाई उहाँले राखिदिनु भएको छ। भनिसके पछाडि आशा गर्न सकिन्छ। हेरौँ यो नयाँ एक्ज्याक्टली
भोलिका दिनमा अझ राम्रो हुनेछ यो क्षेत्र। सरकारसँग सहकार्य गर्ने पक्षमा इक्यान सहमत छ, नियमन पनि गर्न चाहन्छ, तर के गर्छ भने आफ्नै सदस्य जुन कन्सल्टेन्सीहरू छ उहाँहरूलाई चाहिँ बचाउँछ क्या, जति गल्ती गर्यो भने नि बचाउँछ भन्ने आरोप पनि छ।
यो आरोपलाई म 100% असहमत अर्थात् तपाईँसँग सहमत हुन सक्दिनँ, किनभने इक्यान यस्तो खालको लिडिङ एसोसिएसन हो, हामीले कुनै पनि त्यस्ता खालका गलत कृत्यहरूलाई जिरो टोलरेन्स मार्फत हिँडेका छौँ। कहिलेकाहीँ के हुन्छ भने हामीले त्यस्ता कुनै भने इक्यान मात्र होइन, इक्यान बाहिरका मेम्बर्सहरू, यो देशको प्रहरी प्रशासन, नागरिक समाज, मिडियाले पनि कुनै विद्यार्थी ठगेको छ भने त्यहाँ इक्यानमा जाऊ भनेका धेरै रिफरेन्सहरू मसँग छन्। अध्यक्ष भएर आइसके पछाडि त्यस्ता सयौँ खालका कुराहरूलाई हामीले हेरेका छौँ। विद्यार्थी र अभिभावक कहीँबाट गुनासो लिएर आउनुहुन्छ, एउटा कन्सल्टेन्सीले ठग्यो या यो कन्सल्टेन्सीले यसो गर्यो भनिसके पछाडि हाम्रो टिमले त्यसलाई के गर्छ, स्क्रिनिङ गर्छ, म्यापिङ गर्छ, सुरुमा कहाँबाट कुन प्रक्रियाबाट ठग्यो र ती कुराहरूलाई इमिडिएट कम्युनिकेसन च्यानल थ्रुबाट तपाईँले यो यो विषयहरूमा चाहिँ तपाईँ हाम्रो मेम्बर हुँदाखेरि अझ स्ट्रिक्टली हामीले भन्न पायौँ, किनभने हाम्रो त्यो क्षेत्र अधिकारभित्र पर्छ। हाम्रो मेम्बर नहुँदाखेरि अब हामीले के गर्छौँ, कम्युनिकेसन थ्रुबाट गर्छौँ र विद्यार्थी अभिभावक यसरी आउनु भएको छ, तपाईँले यो सल्युसन्समा तपाईँ छिरिहाल्नुहोस्, अदरवाइज हामी कानुन बमोजिम तपाईँहरूलाई कारवाही हुनुपर्छ भनेर प्रहरी प्रशासनमा चाहिँ हामी रिफरेन्स पठाउँछौँ। हामीले यो बारम्बार गरेका छौँ। यस्ता सयौँवटा इभिडेन्सहरू तपाईँले इक्यानको अफिसबाट लिन सक्नुहुन्छ। र यो प्रक्रियामा हामीले कुनै पनि ढङ्गबाट कहिलेकाहीँ के हुन्छ भने विद्यार्थी अभिभावकहरूको चिन्ता कस्तो हुन्छ भने आफ्नो खाताबाट पैसा पठाएर युनिभर्सिटी कलेजको चाहिँ अकाउन्टमा पुगिसकेको कहिलेकाहीँ रिफन्ड हुने प्रोसेसमा, त्यो रिफन्ड हुने प्रोसेसमा टाइममा लगाइदियो भने चाहिँ अनि ल मेरो पैसा डुब्यो खायो कन्सल्टेन्सीले भन्दै पनि आउनुहुन्छ।
टाइम लगाइदिने नदिने टाइममा,
हामी बुझेर त्यो कम्युनिकेसनमा ल युनिभर्सिटी कलेजेसहरूले यो भनेको छ भनेर इक्यानले त्यो सहजीकरण गरिदिन्छ।
त्यसको लागि त कन्भिन्स गर्न सक्नु पर्यो नि त।
कहिलेकाहीँ त्यो सहजीकरण पनि हामीले गर्छ। तर
अहिलेसम्म यसरी गल्ती गर्ने या कमी कमजोरी जो भेट्टाउनु भएको छ इक्यानकै सदस्यभित्रबाट सदस्यता खारेजी गर्नुभएको छ?
छ हामीले गरेका छौँ, 100% गरेका छौँ।
पक्का तपाईँकै कार्यकालमै गर्नुभएको छ?
म आफै छ किन नहुनु, तपाईँले स्ट्रङली गरेको छ यो कुराहरू। तपाईँलाई अब मैले प्राइभेसीको कारणले नाम लिन मिल्दैन, तर त्यो 100% गरेका छौँ हामीले।
हो
यो पटक पनि रिन्यू नगर्ने भनेर दुई चारवटा कन्सल्टेन्सीको विषयमा त्यस्ता खालका केही कुराहरू छन्। मलाई लाग्छ दुईवटा कन्सल्टेन्सीको विषयमा मैले स्ट्रङली अध्यक्षको क्यापासिटीमा मेरो सचिवालयलाई उहाँहरूको यो यो विषयहरू उहाँहरूले स्पष्टीकरण नदिउन्जेलसम्ममा यो विषयमा तपाईँहरूको कुरो के हो नआउन्जेलसम्ममा नवीकरण प्रक्रिया अगाडि नबढाउनु भनेर भनिसकेको छु मैले।
यो कारणले गर्दा नगर्ने।
त्यति मात्र होइन, तपाईँलाई त्यो मात्र होइन, ती बाहेक अरू प्रक्रियाहरूमा पनि हामीले प्रहरी प्रशासनसँग प्रोएक्टिभली गरेका उदाहरणहरू प्रशस्त छन्। That's why Nepal police र अन्य निकायहरूले हाम्रो इक्यानको भोइसलाई बोल्डली एक्सेप्ट गरेका छ। म अर्को तपाईँलाई उदाहरण दिन्छु। शिक्षा मन्त्रालय या प्रादेशिक मन्त्रालयमा दर्ता प्रक्रियामा त्यो कम्प्लायन्सको मोनिटरमा बस्नुपर्छ एजुकेसन कन्सल्टेन्सी भन्ने कुरामा हामीले धेरै काम गरेका छौँ। त्यसमध्ये भर्खर एउटा कार्यक्रम थियो 1-1.5 महिना अगाडि कि शिक्षा मन्त्रालयका पदाधिकारी जसले एजुकेसन कन्सल्टेन्सी विषयको महाशाखामा हुनुहुन्छ सेमन्त राज कोइराला, मैले नामै लिएँ, उहाँले आएर के भन्नुभयो भने शिक्षा मन्त्रालयमा दर्ता भएका एजुकेसन कन्सल्टेन्सीको कुनै पनि उजुरी, त्यो यद्यपि त्यो नम्बर साइज सानो छ, आजको दिनमा 722-24वटा कन्सल्टेन्सी मात्र छन्, यो देशमा त 4-5 हजार कन्सल्टेन्सी छन्, तर शिक्षा मन्त्रालयमा दर्तामा भएका कन्सल्टेन्सीको चाहिँ कुनै पनि उजुरी आएन यो एक वर्षभित्रमा भनेर उहाँले हाम्रो प्रोग्राममा आएर बोल्नु भएको थियो। यसबाट पनि के देखिन्छ भने मन्त्रालयमा दर्ता हुने होइन, त्यो खालको चाहिँ एउटा अडिट नेटमा बस्ने, एउटा अर्गनाइजेसनल स्ट्रक्चरमा कर्पोरेट वेबाट काम गर्ने साथीहरूले त त्यो काम गलत काम गर्नु हुँदैन रहेछ। तर गलत काम गर्ने भनेको त जो दर्तामा छैनन्, जो अनेस्ट छैनन्, जसले मेन पावरको काम पनि कन्सल्टेन्सीबाट गरेका छन्,
दर्तामै नभएको कन्सल्टेन्सीलाई सदस्यता दिन सक्नुहुन्छ?
छ छैन त्यस्ता हामीले
दिनुभएको छ कुनै दिन झुकिएर?
शाखाहरूको एक दुईवटा दर्ता भनेको फेरि अब अरू प्रक्रियामा होइन, शिक्षा मन्त्रालयको प्रादेशिक शाखाहरूमा प्रादेशिक सरकारबाट चाहिँ दर्ता भएकाहरूलाई हामीले दिएका छौँ, तर अरू अरू ढङ्गबाट हामीले दिएका छैनौँ।
हो, शिक्षा मन्त्रालयको केन्द्रबाट दर्ता नभएकाहरूलाई चाहिँ दिनुभएको छैन।
छैन छैन।
हरेक वर्ष हजारौँ लाखौँको सङ्ख्यामा विद्यार्थीहरू बाहिर पठाउनुहुन्छ, हजारौँकै सङ्ख्यामा कन्सल्टेन्सी छ, झन्डै लाखौँ भेट्न सक्छ होला admin officer, documentation officer, counsellor, director गरेर होइन, यो जो कन्सल्टेन्सीमा आबद्ध हुनुहुन्छ लाखौँको सङ्ख्यामा हुनुहुन्छ। यसरी वर्षेनी हजारौँ विद्यार्थी पलायन हुँदै गर्दा ब्रेन ड्रेन बढाउने सङ्गठन हो इक्यान भन्ने आरोप पनि त आउँछ। तपाईँले पनि खेपिरहनु भएको होला, पक्कै पनि कतै सुनिरहनु भएको होला। यसमा तपाईँको विचार चाहिँ के छ?
यसमा अब यस्तो हुन्छ, अब यसलाई अलिकति यो ढङ्गबाट हेर्दाखेरि झट्ट हेर्दा यो देखिन्छ, यसलाई हामीले ब्रेन ड्रेन गऱ्यौँ कि भन्ने, तर यसको इन्टायर स्पेक्ट्रमलाई बुझ्दाखेरि चाहिँ यो देशको लागि ठुलो फाइदा भइरहेछ। बाहिर जति गइरहेका छन्, हेर्नुहोस् बाहिर गइसके पछाडि म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। ट्विटर अहिले यक्समा एकजना अलिकति लेफ्ट ओरिएन्टेड भएको एकजना पब्लिक इन्टेलेक्चुअल हुनुहुन्थ्यो।
हो,
उहाँले हरेक कुराहरू एकदमै क्रिटिकल्ली लेखिरहनुहुन्थ्यो, कुनै पनि विषयवस्तुमा यो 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 भएन, यता भएन, अर्थात् यसो गरे, कहिलेकाहीँ एजुकेसन कन्सल्ट्यान्टहरूको विषयमा पनि लेख्ने कामहरू गरिरहनु भएको थियो। मलाई लाग्छ 6-7 महिना अगाडि उहाँ आफ्नो छोराको कन्भोकेसनमा अमेरिकामा गइसके पछाडि 1000 वर्ष पुरानो यो युनिभर्सिटी होइन, 200 वर्ष पुरानो यो युनिभर्सिटी भन्दै उहाँले मजाले हालेर हाम्रा पनि त यस्तो खालको चाहिँ स्ट्रक्चर बनाउन सकिन्छ, यो सिस्टम बनाउन सकिन्छ, एजुकेसनमा यो खालको चाहिँ नयाँ इनोभेसनहरूलाई ल्याउन सकिन्छ भनेर उहाँले हाल्नुभयो।
चेन्जेस ल्याउन सकियो। हो,
मेरो भनाइ के हो भने, यसको मैले तपाईँलाई रिफरेन्स किन दिइरहेको छु भने, एउटा व्यक्ति उसले संसार एक्सप्लोर गरिसके पछाडि, डेभलपमेन्टका इन्टायर प्रोसेसहरू देखिसके पछाडि र इनोभेसन र क्रिएटिभिटीका अहिलेका पछिल्लो समयमा एआईसम्म आइपुग्दाखेरि संसार कसरी अगाडि त्यो गतिशील भएर अगाडि बढिरहेको छ भन्ने कुराहरू बुझेर आइसके पछाडि त्यो व्यक्ति त संसार जित्न सक्छ नि। ऊ आज हेर्नुहोस् त, तपाईँ हामीले एउटा सोसाइटीले दिएको एउटा रेस्पेक्ट के हो भने, बाहिर पढेर ठुल्ठुला युनिभर्सिटी कलेजेसहरू पढेर आइसकेका यहाँ नेता होस् या कुनै एउटा चिन्तक होस् या एउटा एनालिस्ट होस् होइन, या एउटा व्यवसायी होस्, उसलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। यो सही हो या गलत हो त्यो मैले भनिरहेको छैन, तर मैले के भनिरहेको छु भने त्यो ऊ बाहिर पिएचडी गरेर आएको स्वर्णिम वाग्ले, फर इक्जाम्पल डाक्टर स्वर्णिम वाग्ले केही कुरा राख्नु हो भने सोसाइटीले यसरी पोजिटिभली पर्सिभ गरिदिन्छ, ए यो मान्छे ट्यालेन्ट मान्छे है भन्छ।
धेरै फरक छ।
उहाँको पोलिटिकल आइडियोलोजीसँग मेरो सहमति या असहमति केही पनि छैन, म एउटा ब्लन्ट भएर त्यस्ता नाम लिन खोजिरहेको छु। भन्न खोजेको यो मात्र होइन, त्यहाँ बसेर पनि, त्यो डायस्पोरामा बसेर पनि आजको यो ग्लोबल भिलेजमा आजको दिनमा त बर्डर भन्ने कुरो ब्लड भइसक्यो, इमिग्रेसन भन्ने कुरो आजको दिनमा छैन इन जेनरल हेर्ने हो भने होइन। संसार यति न्यारो भइसक्यो कि डिजिटल टेक्नोलोजीले आज संसारलाई कहाँ पुर्याइदिइसक्यो। त्यो that's why यो विषयमा नेपालीहरू संसारमा जहाँ पनि जान्छन् त्यहाँ गइसके पछाडि केही कुरा लिएर आउँछन् भन्ने स्मार्टनेस आफैमा पनि तपाईँको हामीले ब्रेन ड्रेन गरायौँ भन्ने होइन। र मैले यो कुरा भनिरहँदाखेरि फेरि बारम्बार मैले भनेको छु, हरेक 12 कक्षा पढेका विद्यार्थीहरूको सोच बाहिर जाने हुनु हुँदैन। बाहिर जाने भनेर हामी इक्यानले त्यो कुरालाई रेड कार्पेट पनि ओछ्याउनु हुँदैन, ओछ्याएको पनि छैन। बाहिर जाने भनेका एउटा लिमिटेड विद्यार्थीहरू जो स्कलरसिपमा जान सक्छन् या फाइनेन्सियल क्यापेबिलिटिजमा जान सक्छन् भने ती विद्यार्थीहरू र उनीहरूलाई यहाँ कोर्स त्यस्तो खालका छैन।
त्यसमा फ्यामिली सपोर्ट पनि पर्छ नि। फ्यामिली सपोर्ट नगरेर या डिपेन्डेन्ट खोज्ने प्रक्रिया पनि धेरै साथीहरूले गरिरहनुहुन्छ भन्ने सुनिन्छ।
त्यो सानो एक दुईवटा केसेसहरू हुन्छ, त्यो दुई चारवटा होइन,
हो, एउटा कन्सल्टेन्सीले मेल खोज्ने, अर्को कन्सल्टेन्सीले फिमेल खोज्ने, जोडी मिलाउने, कमिसन खाने पनि त छ।
त्यो एकदमै न्यारो भनेको त्यो कुराहरू गैर कानुनी गतिविधि हुन्।
यस्तो काम यो गैर कानुनी हो, तर इक्यानले उहाँहरूलाई कारबाही गर्न सक्दैन?
1 लाखजनामा तपाईँले 10 इक्यानले कारवाही त्यतिखेर गर्न सक्छ जतिखेर ती जोडीहरूलाई जबरजस्ती रूपमा हामीलाई घर घरमा गएर बिहे गराइदिएर हाम्रो सर्टिफिकेट उहाँहरूले लिएर चोरेर लिएर गएर अनि हामीलाई चाहिँ त्यहाँनिर डिपेन्डेन्टमा पठाइदिएको हो, हामी जान खोजिरहेको थिएनौँ भन्ने अवस्था आयो भने हामीले कारवाही गर्छौँ इक्यानले। होइन भने एउटा केटा जो आफै म बिहे गर्छु एउटा केटीसँग र केटी म अस्ट्रेलिया जान पाउँछु र चाहिँ अर्को देशमा जान पाउँछु भनेर अनि सिन्दुर समेत लगाएर जाने अनि त्यो कन्सल्टेन्सीले भन भन्दैमा अनि चाहिँ त्यस पछाडि इक्यानले आएर कारवाही गरिदिने भन्ने हुँदैन।
फोटो भिडियो सुट पनि गर्ने भन्ने हुँदैन,
तपाईँले स्पष्ट रूपमा कुनै पनि एजुकेसन कन्सल्टेन्सीले यो गतिविधि गैर कानुनी हो, तर त्यो गैर कानुनको इनिसियल फेजको सबैभन्दा ठुलो चाहिँ त्यसलाई प्रश्रय दिने व्यक्ति भनेको जो आफू जान तयार छ या जो अभिभावक छ।
स्वयं आफै हो।
घरमा श्रीमती छोडेर श्रीमान अर्काको बनेर गइरहेको छ, अर्को भने अर्को चाहिँ केटा जस्तो सुकै होस् जेसुकै होस् तर पनि म चाहिँ बाहिर जाँदैछु भनेर जान खोज्नेहरू चाहिँ इनिसियल फेजका अपराधी हुन्।
तर यो कुराले कस्तो क्लियर गरिदियो क्या सबैजनालाई, पक्कै पनि बुझ्नुहुन्छ होला स्टुडेन्ट अभिभावक जो हुनुहुन्छ भोलि यो अन्तर्वार्ता हेर्दै गर्दा। तपाईँलाई लाग्दैन धेरै कन्सल्टेन्सीहरूले विद्यार्थीलाई अयोग्य कलेजमा पठाइरहेका हुन्छन्, जसको यहाँ एउटा विषय पढिरहेको छ अर्को विषयमा पठाइदिने गर्नुहुन्छ, कतिजनाको भिजा रिजेक्ट पनि हुन्छ, जसले राम्रोसँग काउन्सिलिङ गर्न सक्नुहुन्न, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ व्यक्तिगत रूपमा?
त्यस्तो खालको केसेसहरू थोरै हुन्, नगण्य हो। तपाईँले
तर छ नि त।
भने जस्तो त्यस्तो पहिले त एनओसी नै दिँदैन नेपाल सरकारले। यदि विषय यहाँ पढाएको छ एउटा विषय र अर्कोमा जाँदा अब त्यो भनेको हेर्नु, त्यो प्राविधिक त्रुटिहरू हो।
एनओसी पनि सेटिङमा बनाउने भन्ने सुनिन्छ नि त।
म यहाँ बसेर एउटा एनओसीको कर्मचारीले यसो गरौँ होइन, उसले चाहिँ यो सेटिङमा चाहिँ फलानु गरो, कपी पेस्ट गरो, अर्को दियो भन्ने कुराहरूको इन्भेस्टिगेसन चाहिँ नेपाल सरकारले गर्नुपर्छ। मेरो कुरा इक्यानले त्यो विषयलाई गर्ने
इक्यानले गर्दैन। यदि इक्यानमा दर्ता भएको संस्था छ भने केही हदसम्म त गर्छ होला नि।
हामीले त्यो खालको कुराहरूलाई कहिले पनि इन्करेजै गर्दैनौँ। हामीलाई एउटा विद्यार्थी यहाँ साइन्स पढेको छ अनि भिजै पाउँछ भनेर चाहिँ अनि त्यहाँ कुकिङमा या होइन अर्को कुनै त्यस्ता खालका सब्जेक्टहरूमा जाऊ भनेर इक्यान मेम्बरले तपाईँको रेकर्डमा कुनै छन् भने मलाई भन्नु, मलाई लाग्दैन इक्यान मेम्बरले त्यसरी जाऊ भनेको छ।
भन्दैन।
भिजा प्रक्रियाको सहज कहाँ छ, कस्तो छ, मेरो छोरो अब यहाँ छोरा या छोरी मेरो यो देशमा बस्दैन, अब कसरी हुन्छ भन्ने प्यारेन्ट्सहरूले पनि यो कुरा बुझ्नुपर्छ।
जस्तो विद्यार्थी यहाँबाट अस्ट्रेलिया पुग्नुहुन्छ, मानौ अस्ट्रेलिया, अमेरिका, युके पुग्नुहुन्छ, उहाँ पुगिसकेपछि उहाँलाई युनिभर्सिटी मन नपर्न सक्छ, त्यहाँको केही कुरा मन नपर्न सक्छ, या मैले अफोर्ड गर्न सक्दिनँ, म अर्को ठाउँमा सिफ्ट हुन्छु भन्न सक्नुहोला। जस्तो अस्ट्रेलियाको सिडनीमा जानुभयो, म मेलबर्नतिर जान्छु, एडिलेड जान्छु, पर्थ जान्छु भन्न सक्नुहोला। तर त्यस्तो अवस्थामा तपाईँ त्यही युनिभर्सिटी पढ्नुपर्छ, त्यही कलेज पढ्नुपर्छ, आफूलाई कमिसन नआउने भएको कारणले त्यही पढ्नुपर्छ भनेर फोर्स पनि गर्नुहुन्छ भन्ने कति स्टुडेन्टको हामीले अन्य सामाजिक सञ्जालमा पनि त्यो आफ्नो पीडाहरू पोखेको देखिरहेका थियौँ।
त्यस्तो हुँदैन, कन्सल्टेन्स त्यो फोर्स हुँदैन। एउटा नै होइन, त्यो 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 एउटा त्यो कन्सल्टेन्टको रेस्पोन्सिबिलिटी भनेको तिम्रो करियरको लागि, तिम्रो करियरको लागि यो युनिभर्सिटी र यो कोर्सको लागि उपयुक्त छ।
जस्ट पुऱ्याइदिने मात्रै हो।
यो भिसा प्रक्रियामा तिमी त्यो त्यहाँ 1 वर्ष या 1.5 वर्ष या 2 वर्ष 3 वर्ष तिमी यहाँ पढ भन्ने खालका कुराहरू कन्सल्टेन्सीले गर्न पाउँछ, ऊ गर्छ। तर उहाँ गइसके पछाडि विद्यार्थीलाई लाग्यो म त यहाँ धेरै ठुलो चाहिँ पैसा मेरो खर्च भइरहेको छ, यही कोर्स मैले अर्को सस्तोमा या $25,000 मैले तिरिरहेको छु एउटा कोर्सको लागि भने अर्कोले मलाई $15,000 दिइरहेको छ भने त्यो उसको राइट हो, स्टुडेन्ट राइट हो।
मन परेन,
त्यो स्टुडेन्ट राइटलाई त्यो गर्नु पनि हुँदैन, गर्दैन पनि, त्यो सम्भवै छैन।
जबरजस्ती होल्ड गर्न मिल्दैन।
तपाईँले एउटा फोनमा कसैलाई भने तिमीले त्यहाँ किन छोडेको भनेर त्यो भन्यो हो भने पनि मैले तपाईँ मार्फत सबै विद्यार्थी अभिभावकलाई भन्छु यो उहाँहरूको राइट हो। विद्यार्थीलाई जुन कुरा पढ्न मन लाग्छ विद्यार्थीले जे आफ्नो ड्रिम बनाएको छ त्यो उसले नितान्त गर्न पाउँछ, उसको व्यक्तिगत कुरा हो त्यो।
इक्यानभित्र लामो समय भयो तपाईँले इक्यानलाई बुझ्नुभएको, चिन्नु भएको, अहिले अध्यक्ष हुँदै गर्दा अझै धेरै नजिकबाट तपाईँले भन्दा अरू कसैले चिन्दैन र बुझ्दैन पनि। कतिपयले भन्छ कि इक्यानभित्रै गुट छ, राजनीति चलखेल हुन्छ भन्छ, नढाँटी भनिदिनुहोस् त कतिको सत्य हो यो कुरा?
त्यस्तो काहीँ गुट छैन र काहीँ राजनीति चलखेल छैन भने त्यो इक्यानमा छ। इक्यान हाइली प्रोफेसनल संस्था भएको छ अहिले पछिल्लो समयमा।
धेरै गेम खेलिन्छ, ठुला ठुला कम्पनी हाँक्नेहरू इक्यान चलाएर बस्नु भएको छ।
के गेम अब केही
इक्यान त नाम मात्रै हो, आफ्नै संस्था चलाइरहनु भएको छ, आफ्ना संस्था चलाउन सहज होस् भनेर इक्यानमा आबद्ध हुनुहुन्छ भन्ने सुनिन्छ।
तपाईँले एकचोटि यसको लागि तपाईँले एउटा बजार रिभ्यू गर्नु। शेषराज भट्टराई अध्यक्ष भएर आइसके पछाडि यो मान्छेले इक्यानमा कति टाइम दियो र आफ्नो अर्बिटमा कति टाइम दियो र यसले संस्थागत रूपमा आउने कुनै पनि त्यस्ता प्रपोजलहरूलाई या अर्बिट थ्रुबाट इङ्गेज गराएको कुनै पनि प्रमाण लिएर आउनु म आजकै मितिबाट इक्यानमा रहने छैन।
पक्का हो?
पक्का
ढुक्क हुनुहुन्छ नि यो कुरामा?
एकदम 100%, 100%।
भोलि नभेटियोस् है फेरि। फेरि इक्यानका अध्यक्ष शेषराज भट्टराईले राजीनामा कारण यो भनेर नआओस्।
तपाईँले ब्रेकिङ न्युज चाहिँ तपाईँले बनाउनु, बट म मेरो अब टेन्योर लगभग सकिसकेको छ, असारमै सकिनु पर्ने हो होइन, अब पुससम्म धकेलिएको छ, त्यतिखेरसम्म तपाईँले यो पाउनुहुन्न।
त्यति भाग्यमानी पनि म कहाँ छु र। तपाईँ व्यक्तिगत रूपमा कन्सल्टेन्सी व्यवसायलाई शिक्षा सेवाभन्दा बढी व्यापारका रूपमा हेर्नुहुन्छ या हेर्नु हुँदैन?
यो एउटा सर्भिस ओरिएन्टेड प्रोफेसन हो। यसमा दुईटै इलिमेन्टहरूलाई राख्दाखेरि केही फरक पर्दैन, केही फरक पर्दैन।
बराबरी इक्वल छ तपाईँको लागि। अब हामी अन्तिम सेगमेन्ट 3 मा छौँ, जहाँ ऱ्यापिड पावर राउन्ड छ। तपाईँले सर्टकट आन्सर दिनुपर्ने हुन्छ।
हुन्छ।
कमिसन अर क्यारियर कुन शब्दले तपाईँलाई बढी डिफाइन गर्छ?
करियर अभियसली करियरले गर्छ, विद्यार्थीको करियर सेन्टर स्टेजमा हुनुपर्छ।
विद्यार्थीलाई पठाउँदा, विदेश पठाउनुहुन्छ, पठाउँदा डिग्रीको मूल्य कि डलरको कमिसन?
डिग्री चाहिन्छ विद्यार्थीलाई पक्का 100%।
पक्का हो? बिना कमिसन पनि काम गर्न सक्नुहुन्छ,
त्यो डिग्री उसले पायो भने कमिसन आइहाल्छ नि, त्यसमा जोडिन्छ त्यो।
तर बिना कमिसन काम गर्न त सक्नुहुन्न नि त।
होइन, सकिन्छ नि। तपाईँले अर्को कुरा यहाँ अलिकति डिस्क्राइब गर्न दिनुहोस् मलाई। अर्बिट इन्टरनेसनल एजुकेसन, म यो एकदम यो रेकर्डमा भन्दैछु म तपाईँलाई। हामीले वर्षमा 200 जना विद्यार्थी त 100% स्कलरसिपमा अमेरिका पठाउँछौँ प्रत्येक वर्ष। यो आजदेखि होइन, 2015देखि आजसम्म 150-200 विद्यार्थी प्रत्येक वर्ष 1 रुपियाँ पैसा स्कलरसिप 100%।
स्कलरसिपमै।
1 रुपियाँ भनेको उसको फी 1 रुपियाँ पनि लाग्दैन। हामी त्यसो त्यसमा के डलर आउँछ त, त्यो कहाँबाट पैसा आउँछ र हामी सेटिस्फ्याक्सन हुन्छौँ। यो मैले गर्छु। यो तपाईँले अमेरिकामा जाने विद्यार्थीहरूसँग तपाईँले सोध्न सक्नुहुन्छ, म युनिभर्सिटीको नामहरू तपाईँलाई उपलब्ध गराइदिन्छु।
स्योर। ब्रेन ड्रेन अपर्च्युनिटी कि त्रासदी?
100% opportunity.
पक्का?
Brain drain in a sense, यो ब्रेन ड्रेन भनेको त त्रासदी हो, तर हाम्रो कामसँग यो लिङ्केज गर्न खोज्नु भएको हो भने यो अपर्च्युनिटी हो।
तर अपर्च्युनिटी। इक्यान नियामक संस्था कि दबाब दिने समूह?
नियामक संस्था
दबाब छैन?
दबाबमा काम संस्था छैन, छैन।
दिनुभएको छैन अहिलेसम्म? विदेश पठाउने सन्दर्भमा ड्रिम बेच्ने कि रियालिटी देखाउने?
रियालिटी देखाउने, अभियसली हामीले रियालिटी देखाउँछौँ, त्यहाँको रियल पिक्चर के हो भने।
यो विशेष त अझ काउन्सिलरले ध्यान दिनुपर्ने कुरा हो। जसले काउन्सिलिङ डिपार्टमा बसेर, डेस्कमा बसेर काम गर्नुहुन्छ, उहाँले चाहिँ रियालिटी देखाइदिनुपर्छ जस्तो लाग्छ मलाई। पक्कै तपाईँलाई पनि त्यही लाग्छ होला, तपाईँ त झन् बढी अनुभवी हुनुहुन्छ। यदि तपाईँ आज विद्यार्थी हुनुहुन्थ्यो, शेषराज भट्टराई विद्यार्थीको रूपमा हुनुहुन्थ्यो भने तपाईँले साँच्चै कन्सल्टेन्सीलाई विश्वास गर्नुहुन्थ्यो? जसरी तपाईँको कन्सल्टेन्सी अर्बिट इन्टरनेसनललाई विश्वास गरेर विद्यार्थीहरू आउनुहुन्छ, लाखौँको जग्गा तपाईँलाई ल सर मेरो यो छ जाउँ भनेर, म जान्छु मलाई पठाइदिनु भनेर रिक्वेस्ट गर्नुहुन्छ। अब अघि हजुरले पनि निकाल्नुभयो ऋणका कुराहरू, ऋण गर्ने, ब्याज तिरेर घर धितो राखेर हुन्छ कि जग्गा राखेर हुन्छ कि कसरी हुन्छ, माइनर माइनर कुरा पनि एउटा कन्सल्ट्यान्टलाई थाहा हुन्छ नि त, अभिभावकको हुँदैन?
म 100% डिपेन्ड हुन्थेँ कन्सल्टेन्सीमा, किनभने म बाहिर जाने मेरो सपना हुन्थ्यो भने।
विद्यार्थी भएको भए
तर म जतिखेर पढेँ 12 सकिसके पछाडि मेरो सपना भनेको गाउँबाट काठमाडौँ आउने मात्रै भनौँ, म त्यहाँभन्दा ठुलो सपना देख्न सकिनँ मैले त्यतिखेर।
अरू बनेन। योभन्दा ठुलो सपना देखेको भए पनि पुरा हुन्थ्यो हुँदैन थियो, पुरा भएको भए नि आज जति खुसी मिल्थ्यो मिल्थेन होइन, त्यसमा शङ्का थियो।
एक्ज्याक्टली।
शिक्षा परामर्श, एजुकेसनल कन्सल्टेन्सी, पहिले व्यापार कि पहिले विद्यार्थी?
पहिले त विद्यार्थी हो नि, विद्यार्थी नै हो 100%।
पक्का। तपाईँले एक शब्दमा भन्नु पर्यो भने कन्सल्टेन्सी भनेको के हो भनेर प्रश्न सोधियो भने के भन्नुहुन्छ? शब्दमा त अट्दैन, वाक्य नै दिनुपर्छ।
कन्सल्टेन्सी भनेको विद्यार्थीको एजुकेसनल एसपिरेसन्सलाई मिट गराउने एउटा इन्टिटी हो, जसले उसको भ्यालु होइन, उसको क्यापाबिलिटिजलाई मेजर गर्छ, म्यापिङ गर्छ। That's why उसलाई त्यही अन्तर्गत युनिभर्सिटी कलेजमा रिक्रुटमेन्ट गर्ने एउटा प्रोसेसमा छिराउँछ।
अब लगभग दुई तिनवटा प्रश्न मात्र बाँकी छ। संस्थाका पूर्व अध्यक्षहरू प्रकाश पाण्डे वा विष्णुहरि पाण्डे?
प्रकाश पाण्डे।
किन?
प्रकाश पाण्डे मलाई यहाँसम्म पुर्याउन उहाँको ठुलो हात छ। मलाई लिडर बनाउन या म महासचिव होस् या उपाध्यक्ष होस् या अध्यक्ष होस्, तपाईँ जतिको मान्छे क्यालिबर भएको मान्छे हुनुपर्छ भनेर इन्करेज गर्ने उहाँ नै प्रकाश पाण्डे हो।
प्रकाश पाण्डे। तपाईँका दुई संस्था जहाँ आबद्ध हुनुहुन्छ, इक्यान और अर्बिट इन्टरनेसनल,
आजको दिनमा अर्बिट जस्ता 700 भन्दा बढी साथीहरूको ट्रस्ट म माथि छ।
त्यसैले इक्यान छान्नुहुन्छ।
इक्यान आजको दिनमा इक्यान
इक्यानको अध्यक्ष पनि हुनुहुन्छ, अर्बिट त आफ्नै हो, छाने पनि नछाने पनि हो भन्दै हुनुहुन्छ।
होइन, म जस्तो अर्बिटहरू जस्तो मैले अघि भने 700 भन्दा बढी एजुकेसन कन्सल्टेन्सीहरूले मलाई ट्रस्ट गरेर निर्वाचित गराएर अध्यक्ष बनाएको हो।
अध्यक्ष बनाउनु भएको छ, त्यसैले इक्यान नै प्राथमिकतामा
That's why मैले इक्यान भनेर आजको दिनमा तपाईँसँग बसिरहँदा इक्यानकै गफ पनि धेरै गऱ्यौँ र हामीले इक्यान थ्रुबाटै मैले अलिकति बढी लिडरसिप आफ्नो ट्रेड्सहरू भिजिबिलिटी गराउन सकेँ।
हो।
इक्यानलाई
अघि पनि भनिसक्नुभयो, मैले तपाईँ आफै आएर पनि हेर्न सक्नुहुन्छ, अर्बिट इन्टरनेसनललाई भन्दा मैले इक्यानलाई धेरै समय दिएको छु पनि भन्नुभयो।
ट्रु 100% हो यो।
यो खुसी लाग्यो, एउटा संस्था चलाउनुको लागि यत्तिको अध्यक्ष पाउनु भनेको संस्थाको लागि गर्वको कुरा हो, सदस्यको लागि त झन् ठुलो कुरा हो है।
Thank you so much, thank you.
आगामी दिनमा पनि तपाईँको योगदान जुन आजको दिनसम्म छ त्यसरी नै रहिरहोस्, हाम्रो शुभकामना। At the end feel free to share anything, तपाईँलाई केही भन्न मन लागेको छ भने छोटकरीमा खुल्ला रूपमा राख्न सक्नुहुन्छ।
मलाई अब यस्तो छ, यस्तो अब तपाईँको सञ्चार माध्यमबाट यो सोबाट चाहिँ जेनजीको आन्दोलन पछाडि जुन एउटा ग्लोबल रेपुटेसन ड्यामेज हुनसक्छ र नेपालबाट बाहिर जाने विद्यार्थीहरूलाई भिजा रोक्ने प्रक्रियाहरू हुन सक्छन्। मिडिया, नागरिक समाज, राष्ट्रका चाहिँ सम्बन्धित निकायहरू, सरोकारवालाहरूले नेपाल एउटा ब्युटिफुल नेसन हो र यहाँका विद्यार्थी अभिभावकहरू बाहिर जाने प्रक्रियामा कुनै त्यस्तो गलत नियत छैन भन्ने एउटा पर्सेप्सन या रियालिटी हामीले प्रोजेक्ट गर्नुपर्नेछ। यो रियालिटी प्रोजेक्ट गर्ने सवालमा तपाईँहरू सबैले सपोर्ट गर्नुपर्नेछ, किनभने नेपालबाट बाहिर जाने प्रक्रिया एउटा न्यू फेनोमेनन हो नेपालको लागि। यो प्रक्रिया अवरुद्ध भयो भने यसले ठुलो, यसको रिपल इफेक्ट भनेको धेरै ठुलो पर्न सक्छ।
हो, त्यो हामीलाई नै पर्ने हो।
त्यही भएको हुनाले गर्दाखेरि चाहिँ यो प्रक्रियामा अलिकति सिरियस भएर, सेन्सिटिभ भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. यो नयाँ खालको एक्सपिरियन्स बटुले मैले यो इन्टरभ्यूबाट तपाईँलाई विशेषतः धेरै धेरै धन्यवाद र बागमती टेलिभिजनलाई thank you so much.
धन्यवाद।